म घरमा बस्ने यत्तिकै? सँगै पढेका साथीहरू कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए, कोही काठमाडौँ पढ्न भनेर गए। कति दिन यत्तिकै बस्ने घरमा हल्लिएर? किन चुप लाग्नुहुन्छ? हुर्काउन, बढाउन, पढाउन नसक्नेले किन पाउनु?
दाइ, के बोलेको यस्तो? बासँग बोल्ने यस्तै तरिका हो?
त चुप लागे, धेरै साखै नबन। सायद आमा भइदिएको भए यो दिन देख्न पर्थेन होला।
त्यसो नभन छोरा, तेरो भविष्यको चिन्ता मलाई पनि छ। म गरिब भएर मरे पनि मेरा सन्तानहरू त गरिबी नमरोस् भन्ने मेरो पनि इच्छा छ नि। त्यसो नभन, एकछिन समय दे मलाई।
अझै कति दिन भयो, कति दिन? यो भन्न थालेको सानैदेखि हो। सँगैकै साथीहरूले मोमोका डल्ला खाँदा कुदाको ढेँडो खानु पर्थ्यो घरमा। अरू साथीहरू बाइक लिएर हिँड्छन्, आफ्नो एउटा साइकलको पङ्चर टाल्ने खुबी छैन।
मुखियाको छोरासँग कुरा गर्दैछु, धेरै चर्को नबोल, गाउँलेले सुन्लान् के?
कति दिन लुकाउनुहुन्छ यो गरिबी, कति दिन?
दाइ प्लिज अब नबोल्नुहोस् न।
त बिचमा प्वाक्क नबोल है, मैले बुवासित कुरा गरिरहेको छु।
छोरा नरिसाउ न, 5-7 दिन पर्ख, अझै व्यवस्था मिलाउँदैछु के। कहीँ पनि त्यसैले झिक्यो होला कि?
बाउ,
के गरेको? रक्सी खाएर आएको दिउँसै लाज छैन? औषधि किन्नु भनेर राखेको पैसा पनि झिकेर लगेछ।
के को लाज?
थुक्क तेरो जुनी।
बाउ, तिमी बुढो भयो, दबाई खाएर अर्थ छैन। छोरालाई डाक्टर बनाउँछु, देशकै ठुलो डाक्टर बनाउँछु भन्थ्यौ त, खै नाप्यौ? औषधिको बोतल समाउने हात हुने, बिहान एक बिर्की साँझ एक बिर्की खानु है भन्ने छोरो अझ बिहानै बिहानै साउनी एक प्याक थप न भन्दै हिँड्छ। डाक्टर बनाउँछु भन्थ्यो त, खै नाप्यौ? राजामा भइदिएको भए यस्तो दिन देख्नु पर्थेन।
चुप, आमाको नाम नलिक बाहिर।
दाइ, हजुरले किन यस्तो गर्नुभएको? बाबाले एक्लै एक्लै कता कता भ्याउने हो र? गरिबले सपना देख्नु हुँदैन भन्ने थाहा छैन हजुरलाई?
त किन जान्ने भएको? तँसित मागेको छु मैले, बाउसित मागेको छु।
धेरै नबोल, भोलिसम्म केही न केही जोगाड गरौँला नि।
कहाँबाट ल्याउँछौ? किट्नी बेच्छौ?
भयो, धेरै नबोल, फुर्की भित्र हिँड।
नमस्कार बाबु।
नमस्कार।
अनि मुखिया साहब हुनुहुन्न?
बाबा त हुनुहुन्न, सन्चो नभएर उपचारको लागि काठमाडौँ जानुभएको छ।
ए, मुखिया साहबसित अलिकति काम थियो।
भन्नुहोस् न के काम हो त्यस्तो? अब आजभोलि बुवाको सबै काम म आफैले हेर्ने गरेको छु।
छोराले पढ्छु पढ्छु भन्छ, अब त्यसलाई पढाउने सामर्थ्य ममा अलिक छैन, अलिक समस्या छ। अब त्यसलाई पढाउन पायो भने त्यसले कमाएपछि बरु मैले तिर्दिन्थेँ। त्यही भएर अलिकति यसो पैसाको व्यवस्था गरिदिनुहुन्छ कि भनेर आएको थिएँ।
मैले ऋण त दिन्थेँ हेर्नु काका, पढ्न अलि गाह्रै छ। मैले शिक्षामा पनि लगानी गरेको छैन।
छोराले राम्रै कलेजमा पढ्छु भनेको छ हेर्नुहोस् सानो बाबु, फेरि 2-3 वर्षमा पढेर जागिर खाइहाल्छ। जागिर खाएर कमाउन थालेपछि त हजुरको पैसा फर्काइहाल्छु नि हजुर, ब्याज समेत फर्काइदिन्छु।
हेर्नुहोस् हर्के काका, मैले ऋण त दिन्थेँ तर पढ्नलाई होइन, छोरोलाई विदेश पठाइदिनुहोस्। 2-4 वर्ष विदेश बस्यो भने राम्रै कमाउँछ क्यारे। अब यहाँ पढेर पनि किनै हुन्छ र? जागिर खानलाई ठुला बडा मान्छेसँग हिमचिम हुनपर्छ। छोरोलाई विदेशै पठाइदिनुहोस्।
हुन त हो के रे हजुर, मैले भनेको कहाँ मान्छ र? त्यही पनि राम्रोसँग पढ्यो भने त्यसको भविष्य पनि राम्रो होला भन्ने सोच्नै पर्यो, त्यसैले हो हजुर।
त्यस्तो होइन हर्के काका, ऊ पल्ला घरे रामेलाई हेर्नुहोस् त, विदेश गएर टन्न पैसा कमाएर कति राम्रो घर बनाएछ।
त्यो त हो के रे बाबु, अब मैले भनेको केही मान्दैन, टेर्दैन, खालि एक रट लगाएको लगाइ हुन्छ पढ्छु भनेर, पढाइनस् भन्छ मलाई। त्यही भएर म यसो हजुर कहाँ आएको।
हजुर नमस्कार, भन्नुहोस् न के कामले कल गर्नुभयो?
हामीले तपाईँको बुबालाई उपचार गर्दैछौँ। उपचार गर्ने क्रममा तपाईँको बुबाको दुवै किडनी फेल हुने अवस्थामा छ। अब एक महिनाभित्र अपरेसन गरेन भने गाह्रो छ।
अब कसो गर्ने होला डाक्टर साहब?
तपाईँहरूमध्ये कसैको किडनी म्याच गर्यो भने ठिकै छ, नत्र बाहिर किन्नुपर्ने हुन्छ।
ओके डाक्टर साहब, हामी भोलि नै आउँछौँ।
के भयो हजुर?
बुवाको किडनी फेल भयो अरे।
ए, कस्तो दुःख पो लाग्यो मलाई त, यस्तो बेलामा ऋण माग्न आएछु। माफी पाऊँ हजुर। हस्, लागेँ म त।
कहाँबाट ल्याउँछौ? किडनी बेच्छौ?
हुर्काउन, बढाउन, पढाउन नसक्नेले किन पाउनु? खै बाउ खै?
खोइ बिहानै मुखिया बाको घरमा जानुभएको हो, आउनुभएको छैन।
अनि खै त तपाईँको भोलि आएन?
भयो बाबु, व्यवस्था भयो। तेरो सबै पढाइ खर्च मुखियाले बेहोर्ने भए, तैँले पढ्न पाउने भइस्। जा ढुक्कसँग गएर पढ।
हो र?
हो छोरा, अब मन लगाएर पढ, राम्रोसँग पढ है बाबु।
तपाईँ चिन्ता नलिनुहोस् बुवा, अब कसरी पढ्ने मलाई थाहा छ। म भोलि नै जान्छु काठमाडौँ।
हुन्छ बाबु, भोलि नै गइहाल।
हस्, म तयारी गर्छु है बुवा।
हस्।
है।
छोरा आयो तिमी?
के भयो हजुरलाई एक्कासी?
केही होइन, सामान्य हो, अलिअलि पेट दुख्या छ।
अनि यस्तो हतारमा मलाई किन बोलाएको त? 2 दिन पढाइ लस भयो मेरो।
दाइ, यो के भन्दै हुनुहुन्छ यस्तो?
त जानिन्न भए चुप लाग।
म होइन, तपाईँ चुप लाग्नुहोस्। आज तपाईँले यो सब कुरा जान्नै पर्छ।
होइन, के कुरो भन्या? कस्तो कुरो? मैले त बुझिनँ।
छोरी भयो के, अब केही नबोल, जाऊ चिया बनाएर लिएर आऊ, आइज बस त पनि जाऊ।
बुवा, हजुर चुप लाग्नुहोस्। आज दाइलाई सबै कुरा थाहा हुनै पर्छ।
बुवा, तपाईँ के लुकाउँदै हुनुहुन्छ मसँग, भन्नुहोस् न।
बस्नुहोस् हर्के काका।
भन्नुहोस् मालिक।
बुवाको दुवै किडनी फेल भयो रे। यदि तपाईँ आफ्नो किडनी दिनुहुन्छ भने म तपाईँको छोराको पढाइको सबै खर्च बेहोर्न तयार छु।
उहाँलाई मेरो किडनी मिल्छ र हजुर?
यदि हजुर राजी हुनुहुन्छ भने मिलिहाल्छ नि। बरु भोलि नै जाउँ काठमाडौँ। हजुर बिहानै यतै खाना खाने गरी आउनुहोस्, अनि सँगै निस्क्यौँला।
बाबु छोरा, अब त बेच्नको लागि किडनी पनि छैन। बाबु राम्रोसँग पढ्नु है, हामी गरिबको लासलाई पैसा पनि पर्दैन, नत्र यस्तो ढिपिर ढिपिर भएर बाँच्ने पनि थिएन। छोरा सबै तमाथि छ, बहिनीको ख्याल राखेस्। म त आज हो कि भोलि थाहा छैन, तेरी बहिनीलाई कन्यादान गरेर जाम्ला भनेको तेरी आमालाई भेट्न, तेरी आमालाई न्यास्रो लाग्यो क्या हो। खै म त अब धेरै दिन बाँच्दिनँ जस्तो छ।
त्यस्तो नभन्नुहोस् बुवा, आज बुझ्दैछु गरिबको घरमा किन जन्मिए भनेर। आफ्नो छोराको लागि ज्यान समेत बेचिदिने बाउ पाउन रहेछ।
नरो छोरा, छोरा मान्छे रोएको सुहाउँदैन।
रुन दिनुहोस् बुवा, एकैछिन मलाई रुन दिनुहोस्। मैले जहिले पनि हजुरलाई मेरा इच्छा पुरा गर्ने एउटा दोकान मात्रै सम्झेँ। मैले हजुरको त्यागलाई कहिले बुझ्न सकिनँ बुवा। छोराको भविष्यको लागि पिल्सेका ती काँध, मिहिनेतले खुइलिएका यी तपाईँका पैताला, आफ्नो सन्तानको भविष्यको लागि आफ्नै जीवनलाई दिएको त्यागलाई म साकार पार्नेछु बुवा। अब हजुर आराम गर्नुहोस् बुवा, हजुरले आफ्नो जीवनमा के के भोग्नु भएन, के के खेप्नु भएन, तर तपाईँको लागि मैले अब आराम गर्नुहोस् बुवा, म गर्छु अब। हजुर आराम गर्नुहोस्।